साथीहरू, एकजना महानुभावले एकदमै राम्रो प्रश्न सोध्नु भएको छ कि यदि कुनै बीमा कम्पनी डुब्दियो भने, कुनै बीमा कम्पनी चल्ने सकेन भने, ध्वस्त भइदियो भने त्यो अवस्थामा बिमितहरूको पैसा के हुन्छ? त्यो अवस्थामा जसले जीवन बीमा गराउनु भएको थियो ती सम्पूर्ण महानुभावहरूको पैसा के हुन्छ? त्यसको ग्यारेन्टी कसले लिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न उहाँले सोध्नु भएको छ। र साथीहरू, आज तपाईलाई यसै बारेमा विस्तृत जानकारी दिनेछु कि कुनै पनि बीमा कम्पनी यदि चल्ने सकेन भने, क्ल्याप्स भइदियो भने त्यो अवस्थामा त्यो जीवन बीमा कम्पनीमा रहेका बिमितहरूको रकम कहाँ जान्छ? के बिमितहरूले आफ्नो सम्पूर्ण रकम फिर्ता पाउनुहुन्छ या केही रकम मात्रै फिर्ता पाउनुहुन्छ या केही रकम घटाएर बिमितहरूले रकम पाउनेछ, कति रकम पाउनेछ? र अर्को कुरा कि यदि कुनै ब्याङ्क क्ल्याप्स भइदियो भने, ब्याङ्क चल्ने सकेन भने त त्यो अवस्थामा त्यो ब्याङ्कमा जम्मा भएको रकम, खातावालाको रकम के हुन्छ? के खातावालाले आफ्नो सम्पूर्ण रकम पाउनेछ? साथीहरू, आज तपाईलाई ब्याङ्कको बारेमा र बीमा कम्पनीको बारेमा, दुवै संस्थाको बारेमा बताउने छु कि यदि कुनै पनि ब्याङ्क चल्ने सकेन भने, क्ल्याप्स भइदियो भने, या कुनै पनि बीमा कम्पनी चल्ने सकेन भने, क्ल्याप्स भइदियो भने त्यो अवस्थामा त्यो ब्याङ्कमा या बीमा कम्पनीमा जसले आफ्नो पैसा निवेश गर्नुभएको छ ती सम्पूर्ण ग्राहकहरूको पैसा के हुन्छ, यसै बारेमा तपाईलाई विस्तृत जानकारी दिनेछु। साथीहरू, अब तपाईलाई सर्वप्रथम लाइफ इन्सुरेन्सको बारेमा जानकारी दिनेछु। यदि तपाईले नेपालमा रहेका कुनै पनि जीवन बीमा कम्पनीमा जीवन बीमा गराउनु भएको छ, बाई चान्स केही कारणवश तपाईको जीवन बीमा कम्पनी चल्ने सकेन या तपाईको जीवन बीमा कम्पनीमा आर्थिक भार बढी भयो प्राकृतिक विपदाको कारणले, प्राकृतिक आपदाको कारणले। साथीहरू, जब देशमा प्राकृतिक विपदा आउँछ नि, बाढी, पहिरो, भूकम्प र अन्य प्राकृतिक विपदाको कारणले धेरै मानिसको मृत्यु हुने गर्छन् र त्यो अवस्थामा प्राकृतिक विपदाको कारणले धेरै बिमितहरूको मृत्यु भइसकेका छन् भने र त्यही बेला धेरै जसो बिमितहरूको मेच्योरिटी रकम लिने बेला पनि भइसक्यो। अब त्यो अवस्थामा बीमा कम्पनीलाई मेच्योरिटी रकम पनि दिनु पर्यो, साथसाथमा प्राकृतिक विपदाको कारणले, बाढी पहिरोको कारणले, भूकम्पको कारणले जतिजना बिमितको मृत्यु भएको छ, हरेक मृत्यु भएका बिमितको परिवारलाई बीमा कम्पनीले मृत्यु दाबी रकम दिनु पर्यो। तर एकैचोटि ठुलो प्राकृतिक विपदा आयो र धेरै सङ्ख्यामा बिमितहरूको मेच्योरिटी बेला पनि भइसक्यो। अब एक मुष्ट त्यति ठुलो रकम बीमा कम्पनीको पासमा रहेन भने, रकम अपुग भइदियो भने त्यो अवस्थामा बीमा कम्पनीले हरेक परिवारलाई, मृत्यु भएका बिमितको परिवारलाई रकम कसरी दिन्छ या मेच्योरिटी रकम कसरी दिन्छ? किनकि बीमा कम्पनीको पासमा अपुग रकम छ, रकम त छ तर रकम पुगेका छैन, या कुनै कारणवश त्यो जीवन बीमा कम्पनी चल्ने सकेन, धराशायी भइहाल्यो।
क्ल्याप्स भइहाल्यो, डुबिहाल्यो, त्यो अवस्थामा बिमितहरूको रकम के हुन्छ? मेच्युरिटी रकम कसले दिन्छ? मृत्यु दाबी रकम कसले दिन्छ? साथीहरू, नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छ नि, चाहे जीवन बीमा कम्पनी होस् या निर्जीवन बीमा कम्पनी होस्, हरेक बीमा कम्पनीहरूको पनि बीमा हुने गर्छन्, जसलाई हामी रिइन्सुरेन्स भन्ने गर्छौँ। र अहिले हाल फिलहाल नेपालमा दुईवटा रिइन्सुरेन्स कम्पनी छन् र यही दुईवटा रिइन्सुरेन्स कम्पनीहरूमा नन लाइफ इन्सुरेन्स कम्पनी र लाइफ इन्सुरेन्स कम्पनीहरूको पनि बीमा छ। त यदि केही कारणवश कुनै बीमा कम्पनीमा रकम अपुग भएमा, बीमा कम्पनीको पासमा पैसा पुगेन भने त्यो अवस्थामा बीमा कम्पनीहरूले रिइन्सुरेन्स कम्पनीको माध्यमबाट पैसा लिएर हकवालालाई, परिवारलाई या बिमितलाई मेच्युरिटी रकम दिनेछन्। त बीमा कम्पनीहरूको पनि बीमा हुने गर्छ र अहिले नेपालमा दुईवटा रिइन्सुरेन्स कम्पनी छन्, दुईवटा। पहिलो कम्पनी हो नेपाल रिइन्सुरेन्स कम्पनी र नेपाल रिइन्सुरेन्स कम्पनीको स्थापना 7 नोभेम्बर 2014 मा भएको। 7 नोभेम्बर 2014 मा नेपाल रिइन्सुरेन्स कम्पनीको स्थापना भएको अर्थात् दर्ता भएको र 22 दिसम्बर 2014बाट नेपाल रिइन्सुरेन्स कम्पनीले आफ्नो कार्यको प्रारम्भ गर्नुभयो अर्थात् उद्घाटन भयो। नेपाल रिइन्सुरेन्स कम्पनीको उद्घाटन 22 दिसम्बर 2014 मा र त्यो बेला तत्कालीन अर्थमन्त्री रामशरण महतले नेपाल रिइन्सुरेन्स कम्पनीको उद्घाटन गर्नुभयो। र त्यसपछि दोस्रो रिइन्सुरेन्स कम्पनी छ नेपालमा, जसको नाम छ हिमालयन reinsurance company limited. Himalayan reinsurance company limited र जसको स्थापना 6 जुन 2021 मा भएको। हिमालयन रिइन्सुरेन्स कम्पनीको उद्घाटन अर्थात् दर्ता 6 जुन 2021 मा दर्ता भएको र कार्य प्रारम्भ अर्थात् उद्घाटन 15 जुलाई 2021 बाट। त अहिले नेपालमा नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड र हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड यो दुईवटा इन्सुरेन्स कम्पनी रिइन्सुरेन्स कम्पनी छ नेपालमा। र अर्को महत्त्वपूर्ण जानकारी तपाईलाई के दिन चाहन्छु साथीहरू, नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड र हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड यी दुवै रिइन्सुरेन्स कम्पनीहरूको पनि रिइन्सुरेन्स छन् र त्यो रिइन्सुरेन्स विदेशका रिइन्सुरेन्स कम्पनीहरूमा छन्, विदेशमा छन्। यदि भोलिको बेला भविष्यमा नेपालमा रहेका यी दुईवटा रिइन्सुरेन्स कम्पनीमा केही सङ्कट आइदियो भने, आर्थिक भार बढी पर्दियो भने त्यो अवस्थामा यी दुईवटा इन्सुरेन्स कम्पनीले विदेशमा रहेका रिइन्सुरेन्स कम्पनीबाट सहयोग लिनेछ। त यसले तपाईले के बुझ्नुभयो? नेपालमा तपाई जीवन बीमा गराउनुहुन्छ, जीवन बीमा कम्पनीले ग्यारेन्टी लिखित रूपमा तपाईलाई सुरक्षा दिएका हुन्छन् र तपाईको मनभित्र यो शङ्का छ, यो डर छ कि भोलिको बेला भविष्यमा कुनै जीवन बीमा कम्पनी चल्ने सकेन भने, भाग्दियो भने, बन्द भइदियो भने, धराशायी भइदियो भने त्यो अवस्थामा मेरो रकम के हुन्छ, त्यो अवस्थामा सुरक्षाको ग्यारेन्टी कसले लिन्छ? तपाईलाई अलिकति पनि चिन्ता गर्नु परेन, टेन्सन लिनु परेन, किनकि नेपालमा रहेका हरेक बीमा कम्पनीहरू, चाहे जीवन बीमा कम्पनी होस् या निर्जीवन बीमा कम्पनी होस्, हरेक जीवन बीमा कम्पनीको रिइन्सुरेन्स हुने गर्छ र रिइन्सुरेन्स कम्पनीको पनि विदेशमा रिइन्सुरेन्स छन्। त यसले के प्रमाणित हुँदैछ कि नेपालमा रहेका जुनसुकै जीवन बीमा कम्पनीमा तपाई जीवन बीमा गराउनुहोस्, तपाईको एक रुपियाँ पनि फस्नेवाला छैन, डुब्नेवाला छैन। तपाईको सम्पूर्णका सम्पूर्ण रकमको ग्यारेन्टी छ, सुरक्षाको ग्यारेन्टी छ। तपाईलाई यो टेन्सन लिनु परेन कि बीमा कम्पनी भाग्दियो भने या बीमा कम्पनी डुब्दियो भने, चल्नै सकेन भने कतै मेरो पैसा फस्ला कि डुब्ला कि हराउला कि, यो डर तपाईलाई लिनु परेन, घबराउनु परेन, टेन्सन लिनु भएन। तपाईको 100 का 100% सुरक्षित छ। तर साथीहरू, यदि तपाई प्रिमियम रकमै तिर्नुहुन्न, बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार बिचमा प्रिमियम तिर्ने छोडिदिनुहुन्छ भने त त्यो अवस्थामा तपाईको रकम फस्न सक्छ। तर तपाई कन्टिन्यू प्रिमियम रकम तिरिराख्नु भएको छ र अकस्मात प्राकृतिक विपदा आयो, आपदा आयो, त त्यो अवस्थामा पनि चाहे जतिसुकै मानिसको मृत्यु भए पनि बीमा कम्पनीले हरेक मृत्यु भएका बिमितको परिवारलाई मृत्यु दाबी रकम दिन्छ नै दिन्छ। जतिसुकै विपदा किन नआओस्, हरेक बिमितहरूले मेच्युरिटी रकम पाउँछ नि पाउँछ, किनकि बीमा कम्पनीहरूको पनि बीमा हुने गर्छन्, रिइन्सुरेन्स हुने गर्छन् र नेपालमा रहेका दुईवटा रिइन्सुरेन्स कम्पनीको पनि विदेशमा रहेका रिइन्सुरेन्स कम्पनीमा पनि बीमा हुन्छ। अर्थात् हरेक प्रकारले बिमितहरू सुरक्षित छन्, बिमितहरूको रकम सुरक्षित छन्। हामी तपाईँको रकम, हामी तपाईँले जुन जीवन बीमा गरेका हुन्छ नि, हामी तपाईँको रकम एकदम 100% सुरक्षित छन्। बुझ्नु भने यहाँसम्म मेरो कुरा। अब तपाईँलाई ब्याङ्कको बारेमा जानकारी दिनेछु कि यदि तपाईँले ब्याङ्कमा पैसा राख्नु भएको छ र केही कारणवश त्यो ब्याङ्क चल्ने सकेन भने, धराशायी भइदियो भने, डुब्दियो भने, बन्द भइदियो भने, त्यो अवस्थामा त्यो ब्याङ्कमा रहेका तपाईँको जति रकम छ नि, त्यो रकमको के हुन्छ? के त्यो रकम तपाईँ फिर्ता पाउनुहुन्छ कि पाउनुहुन्न? यदि फिर्ता पाउनुहुन्छ भने कति फिर्ता पाउनुहुन्छ? अब यसै बारेमा तपाईँलाई नेक्स्ट जानकारी दिनेछु। साथीहरू, अब तपाईँलाई ब्याङ्कको बारेमा जानकारी दिनेछु कि ब्याङ्कमा हाम्रो रकम कतिसम्म सुरक्षित छ। नेपाल राष्ट्र ब्याङ्कद्वारा मान्यता प्राप्त यदि तपाईँ जुनसुकै वित्तीय संस्थाहरूमा, चाहे ब्याङ्क होस् या फाइनेन्स होस् या लघु वित्तीय संस्था होस्, जुन वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कद्वारा नै सञ्चालित छ भने ती वित्तीय संस्थाहरूमा जब तपाई केही रकम सेभिङ गर्नुहुन्छ र अकस्मात जुन वित्तीय संस्थामा तपाईको बचत छ, तपाईको खाता छ र त्यो वित्तीय संस्था चल्ने सकेन भने, धराशायी भइदियो भने, बन्द भइदियो भने त्यो अवस्थामा त्यो वित्तीय संस्थामा या ब्याङ्कमा या फाइनेन्समा तपाईको रकमको के हुन्छ? साथीहरू, नेपाल राष्ट्र ब्याङ्कको दिशा निर्देशमा रहेका निक्षेप तथा कर्जा सुरक्षण कोषको माध्यमबाट 5 लाख रुपियाँसम्मको ग्यारेन्टी छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको माध्यमबाट नेपाल राष्ट्र ब्याङ्कद्वारा मान्यता प्राप्त यदि वित्तीय संस्थाहरूमा तपाईको खाता छ, तपाईको बचत छ भने त नेपाल राष्ट्र ब्याङ्कले बनाएको नियम अनुसार ग्यारेन्टी 5 लाख रुपियाँसम्म, त्योभन्दा बढीको ग्यारेन्टी छैन। यदि कुनै ब्याङ्कमा या फाइनेन्समा तपाईको 2-4 लाख रुपियाँ, 5 लाख रुपियाँसम्म छ भने त बुझिहाल्नुहोस्, तपाईको 100 का 100 रकम ग्यारेन्टी सुरक्षित छन्, तपाईलाई टेन्सन लिनु परेन। तर 5 लाख भन्दा बढी रकम छ भने 10 लाख, 20 लाख, 50 लाख, 1 करोड या त्योभन्दा बढी र जुन ब्याङ्कमा तपाईको खाता छ, तपाईको बचतको रकम छ र त्यही ब्याङ्क केही कारणवश धराशायी भइदियो भने त त्यो ब्याङ्कमा जति रकम भए पनि, चाहे 10 लाख होस्, 50 लाख होस् या 1 करोड होस्, 5 लाख रुपियाँ भन्दा बढी तपाई पाउनुहुन्न। र बाँकी रहेका जुन रकम छ त्यो नेपाल राष्ट्र ब्याङ्कले के गर्छन् कि त्यो ब्याङ्कको सम्पत्तिलाई लिलामी गर्छन् र लिलामी गराए बापत जुन रकम प्राप्त हुन्छ त्यो रकम ग्राहकहरूलाई वितरण गरिदिन्छ। जुन ग्राहकलाई रकम पुगेका छैन त्यो वितरण गरिदिन्छन्। यहाँसम्म मेरो कुरा बुझ्नुभयो कि ब्याङ्कमा यदि तपाईको पैसा छ, यदि त्यो वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कद्वारा सञ्चालित छ भने तब बचत तथा ऋण सहकारी संस्थाको कुरा गरेका होइन साथीहरू, कुनै पनि बचत तथा ऋण सहकारी संस्था नेपाल राष्ट्र ब्याङ्कद्वारा सञ्चालित हुँदैन। त नेपाल राष्ट्र ब्याङ्कद्वारा सञ्चालित वित्तीय संस्थाहरूमा मात्रै 5 लाख रुपियाँसम्मको ग्यारेन्टी तपाई सुरक्षा पाउनुहुन्छ। तर साथीहरू, अहिले हाल फिलहाल जुन 80-81 को जुन रिपोर्ट आछ नि, त्यो 80-81 को रिपोर्ट अनुसार निक्षेप तथा कर्जा सुरक्षण कोष अन्तर्गत जुन रकम जम्मा हुनुपर्ने त्यो रकम छैन, रकमको अभाव छ, अपुग रकम छ र अकस्मात केही कारणवश कुनै ब्याङ्क बन्द भइदियो भने त्यो अवस्थामा निक्षेप तथा कर्जा संरक्षण कोषलाई हरेक ग्राहकलाई 5-5 लाख रुपियाँ दिने पनि गाह्रो हुन्छ। त आखिर यो अपुग कसरी भयो? भित्र केही न केही खिचडी पाकिरहेछन्। नेपालको कुनै पनि यस्तो क्षेत्र छैन जुन क्षेत्रमा, जुन संस्थामा भ्रष्टाचार छैन, हरेक क्षेत्रमा भ्रष्टाचार छन्, पाइला पाइलामा भ्रष्टाचार छन्। मौका मिल्छ कि मानिसले गलत काम गरिहाल्छन्, भ्रष्टाचार गरिहाल्छन् र यही भ्रष्टाचारको कारणले आज निक्षेप तथा कर्जा संरक्षण कोषमा रकमको अभाव छ। त बैंकमा रहेका पैसा, सम्पूर्ण पैसा सुरक्षित आउँछ भने यसको आश नगरौँ। बढीमा बढी 5 लाख रुपियाँ आउँछ, त्योभन्दा बढी आउँदैन। हाँ, तपाईले दुई चारवटा बैंकमा खाता खोल्नु भएको छ र दुई चारवटा बैंकै धाराशायी भइदियो भने त हरेक बैंकबाट म्याक्सिमम 5-5 लाख रुपियाँसम्म तपाई पाउनुहुन्छ। यदि यो संस्थामा सुरक्षण कोषमा पैसा भइदिए भने तब, यदि सुरक्षण कोषमै पैसा छैन भने त ग्राहकले पैसा कहाँबाट पाउँछ? त आजको परिवेशमा बैंकहरूमा हाम्रो सम्पूर्ण रकम सुरक्षित छैन। तर यदि तपाई जीवन बीमा गराउनुहुन्छ, जीवन बीमामा लगानी गर्नुहुन्छ भने त जीवन बीमा कम्पनीमा तपाईको रकम 100 का 100% सुरक्षित छन्, किनकि बीमा कम्पनीहरूको पनि बीमा हुने गर्छन्। रिइन्सुरेन्स कम्पनीमा बीमा हुन्छ र ती रिइन्सुरेन्स कम्पनीहरूको पनि विदेशमा रहेका रिइन्सुरेन्स कम्पनीमा बीमा हुन्छन्। अर्थात् हरेक प्रकारले बीमाको रकम सुरक्षित हुन्छ। त्यहाँ कसैको एक रुपियाँ पनि फस्नेवाला छैन, डुब्नेवाला छैन। तर बैंकमा खतरा बढी छन्। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।